नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। यहाँ सब्स्क्राइब गरेर यो बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। साथै हामीले पछिल्लो समय चाहिँ हाम्रो च्यानलको लोगो पनि परिवर्तन गरेका छौँ अनि ब्यानर पनि परिवर्तन गरेका छौँ। तपाईहरुलाई यो चाहिँ लोगो कस्तो लाग्यो, मन पर्यो कि परेन, यो चाहिँ हामी आफै डिजाइन गरेका हौँ भने यो चाहिँ एकजना साथी सुशील सापकोटा भन्ने साथीले बनाएर पठाउनु भएको छ। मैले यही भिडियो मार्फत उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ STO यस्तो चाहिँ यहाँ भित्र राखेर CK अनि IDEAS यो टाइपको डिजाइन छ। तपाईको रेस्पोन्स यहाँनिर पनि मैले कुरेँ है त। अब बजारमा आएका महत्त्वपूर्ण जानकारीबाट आजको जिज्ञासा र प्रतिक्रियाको श्रृङ्खलालाई अगाडि बढाउन चाहे। सरसर्ती हेरौँ, नेपाली पैसामा 15 खर्बभन्दा बढीको हुन्छ कारोबार। भिडियो रिपोर्ट। राष्ट्र ब्याङ्कले गर्यो जेनजी आन्दोलनमा क्षति पुगेका व्यवसायको कर्जा पुनर्संरचना, यो पनि आफैमा राम्रो पक्ष भयो। पूर्व पदाधिकारीलाई कानुन विपरीत सुविधा कटौती हुने भएको छ। त्यसैगरी बीचशालातर्फ लागौँ। कर्मचारीले दल निकट सङ्गठन खोल्न नपाउने भएका छन्। आधिकारिक ट्रेड युनियन समेत खारेज गर्ने सरकारको तयारी भएको छ। एकदमै राम्रो भएको छ। किन भन्दा अब यो दलमा एक किसिमको विकृति थियो भने त्यसपछि विकृति भएको अर्को क्षेत्र भनेको कर्मचारी तन्त्र हो, ब्युरोक्रेसी। ब्युरोक्रेसीमा पनि खास गरी दल निकट सङ्गठन खोल्ने र दलको छत्रछायामा बसेर जे पाए त्यही गर्ने, यो एउटा ठुलो विकृति थियो। त्यसको अन्त्य हुन जरुरी छ। Let's see हेरौँ कसरी अगाडि बढ्छ। निर्णय चाहिँ राम्रो भएको छ। जेनजी आन्दोलनबाट प्रभावितलाई राष्ट्र ब्याङ्कको राहत, कर्जा पुनर्तालिकरणदेखि पेरोल प्रोटेक्सनसम्मका स्किम, यो पनि बेटर नै हो। नेप्सेको साप्ताहिक चार्टमा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। कस्तो रहला आगामी यात्रा है। अब हामी विकलीमा गएर यदि हेर्छौँ भने नेप्सेको चार्टमा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। अघिल्लो रेड क्यान्डललाई पछिल्लो ग्रिन क्यान्डलले टोटल्ली इन्गल्फ गर्छ भने अथवा अघिल्लो रातो क्यान्डलभन्दा पछाडिपट्टि ठुलो हरियो क्यान्डल बन्छ, त्यसलाई पनि जितेर माथितिर क्लोज हुन्छ भने त्यसलाई बुलिस इन्गल्फिङ मानिन्छ भने त्यसको ठिक विपरीत यदि हैन यो ग्रिनभन्दा ठुलो रेड क्यान्डल बनेर फेरि बन्द हुन्छ भने त्यसलाई बेरिस इन्गल्फिङ प्याटर्न भनिन्छ। अब विकलीमा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। हजुरको यो प्याटर्न चाहिँ भ्यालिड नै भइसक्यो भन्न चाहिँ सकिँदैन। भ्यालिड हुनको लागि आगामी दिनमा, सरी म त कसको हेरेको छु है, नेप्सेमा पनि सेम नै छ। एनिवे यो प्याटर्न भ्यालिड हुनको लागि चाहिँ आगामी दिनमा तपाईँको 2654मा चाहिँ हाम्रो क्लोजिङ रहेछ होइन, त्यो 2654 भन्दा माथितिर कारोबार सस्टेन भएर बस्नु पर्यो। अर्को चाहिँ हामीले यहाँनिर अर्को एउटा रेसिस्टेन्स, तत्काललाई रेसिस्टेन्सको रूपमा काम गरेको चाहिँ कुन लेभल छ त्यो पनि हेरौँ है। मलाई लाग्छ 200 दिनको मुभिङ एभरेज अहिलेको सबैभन्दा नजिकको रेसिस्टेन्स हो, धेरै स्ट्रङ रेसिस्टेन्स हो है। अब यदि त्यो 200 दिनको मुभिङ एभरेजलाई बजारले तोडेर माथितिर जान्छ भने हामीले चाहिँ बजार एकदमै सकारात्मक भयो भन्न सक्ने स्थिति रहन्छ है। के आयो यस्तो, यो 50 डेज 50 दिनको मुभिङ एभरेज हो कि 200 को तलपट्टि चाहिँ एकचोटि हेरौँ, लगभग 2700 को लेभलमा छ अबको नजिकको रेसिस्टेन्स। एकचोटि यो रिपोर्ट पढौँ, त्यसपछि फेरि प्राविधिक पक्षलाई चर्चा गरि नै हालौँला। यो साता शेयर बजार 4 दिन मात्रै कारोबार भएको अवस्था छ। 4 दिनको कारोबारमा बजार 2 दिन घट्यो भने 2 दिन बढ्यो। अघिल्लो साता भने जेनजी आन्दोलनको कारण 1 दिन मात्रै शेयर कारोबार भएको थियो। अघिल्लो साता 2511.91 बिन्दुमा बन्द भएको बजार यो साता 2652 को बिन्दुमा बन्द भएको छ। साप्ताहिक चार्टमा बुलिस इन्गल्फिङ मैले अघि नै भनिसकेँ, यो बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। अघिल्लो अवस्था अहिलेको अवस्था कस्तो भन्दा लामो समय घटेको बजारमा यो साता बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। यसले सम्भावित रूपमा बजारको अपट्रेन्ड लिँदै गरेको अवस्था मान्न सकिन्छ। यस्ता प्याटर्न भ्यालिड र इन्भ्यालिड दुवै हुन सक्छन्। मैले अघि नै भने भ्यालिड हुनको लागि चाहिँ अन्तिम क्लोजिङभन्दा माथि माथितिर बजार सस्टेन हुँदै जानु पर्यो भने यदि फेरि पनि क्लोजिङभन्दा तल तल बजार सर्दै जान थाल्छ भने फेरि इन्भ्यालिड हुन सक्ने सम्भावना पनि रहन्छ। प्रायः जसो सपोर्टमा आइसकेपछि अथवा एउटा करेक्सन पछि बुलिस इन्गल्फिङ प्याटर्न बन्छ भने त्यो भ्यालिड हुने सम्भावना प्रबल मानिन्छ है। त्यो सम्भाव्यताको कुरा हो, यो सबै प्राविधिक कुराहरू भनेको इन्डिकेसन हुन्, कन्फर्मेसन चाहिँ होइन। मुभिङ एभरेजको एङ्गलबाट हेर्नुहुन्छ भने मुभिङ एभरेज भनेको अङ्कहरूको जोडबाट निकाल्ने एउटा औसत रेखा हो। यसमा एउटा अङ्क एभरेज निकाल्दै जान्छ। यस्तो एभरेज 5, 20, 50 र 200 दिनको औसत रेखाहरू हुने गर्छ। छोटो समयको बजारको चाल हेर्ने हो भने छोटो नै मुभिङ एभरेज हेर्नुपर्ने हुन्छ भने लामोको लागि लामै समयको मुभिङ। अब 200 दिनको मुभिङ एभरेजको रेखा हाम्रो लागि नजिकको रेसिस्टेन्स एरिया हो है। यो 200 दिनको मुभिङ एभरेज रेखालाई चाहिँ बजारले कस्तो रियाक्सन दिन्छ हेर्न बाँकी छ। त्यो लगभग यसमा चाहिँ किन यस्तो देखायो, 50 डेजको भयो है, 200 डेजको मुभिङ एभरेजलाई हेर्नुहोस्। यो 200 दिनको मुभिङ एभरेज रेखा चाहिँ लगभग 2702 को लेभलमा छ। धेरै पटक यसले तल झरिरहँदा सपोर्टको काम गर्ने र माथि जाँदाखेरि रेसिस्टेन्सको काम गर्ने काम गर्छ। यद्यपि यो लेभलमा चाहिँ एकदम इजिली त्यसलाई ब्रेक गरेर तल झरेको थियो होइन, तर जहिले पनि 200 दिनको मुभिङ एभरेजको रेखालाई ब्रेक गरेपछि बजारमा एउटा मुभ आउने गरेको प्राय देखिन्छ। जस्तो यो लेभलमा सपोर्ट लिएको थियो, यहाँनिर पनि अलिकति ब्रेक भएर फेरि सपोर्ट लिँदै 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 धेरै सङ्घर्ष गरेर जब यहाँबाट चाहिँ अलिकति स्मुथली बढ्यो, यहाँबाट एउटा ठुलो मुभ आएको छ। फेरि पनि है आगामी दिनमा प्राविधिक रूपमा यो 200 दिनको मुभिङ एभरेजलाई एउटा रेसिस्टेन्सको रूपमा काम गर्ने देखिन्छ। यो हप्ता नै एक दिन मात्रै कारोबार हुने भयो भोलि होइन, भोलिकै दिनमा यो ब्रेक गर्छ भनेर भन्न सक्ने स्थिति म देख्दिनँ। अब हाम्रो लागि दसैँपछि खुल्ने बजारले यो लेभललाई कसरी रियाक्सन गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यद्यपि भोलि अब ठुलो क्यान्डल बनेर यसलाई जितेर माथि गएछ भने त्यो अलग पार्ट हो, तर त्यो सम्भावना पनि कम छ, किनभने चाडपर्वको फेस्टिभ मुड देखिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ सम्भावना अलिक कम छ कि भन्ने लाग्छ है। Let's see, हेरौँ अब प्याटर्न भ्यालिड हुन्छ कि हुँदैन। सातामा 5.5% बढेको छ नेप्से। कुन उपसमूहको परिसूचक कति बढ्यो भनेको छ। उपसमूहमा चाहिँ ट्रेडिङ डेस्क सर्वाधिक बढेको छ 10%ले, हाइड्रो पावर 8%ले बढेको छ, इन्भेस्टमेन्ट 7, लाइफ इन्सुरेन्स 7, त्यसै गरी विकास ब्याङ्क बढेको छ 7, फाइनेन्स बढेको छ 5%ले। मैले पछाडिको डेसिमल पछाडिको भाग हेरिनँ। माइक्रो फाइनेन्स 5 डेसिमल समथिङ है, 33 33 भनौँ। ब्याङ्क 5भन्दा बढी पर्सेन्टले बढ्यो, 5% बढीले बढेको छ। म्यानुफ्याक्चर होटलमा 4%भन्दा बढीको बढोत्तरी छ भने यता अदर्समा 1.33, 0.44%ले मात्रै म्युचुअल फन्ड बढ्यो भने नन लाइफ चाहिँ घटेको छ तपाईँको कति पर्सेन्टले त भन्दा 2.51%ले। त्यसै गरी यो साता चाहिँ राप्ती हाइड्रो पावरको राइट सेयर र तेह्रथुमको राइट सेयर चाहिँ लिस्टिङ भएर 1,01,27,938 किता सेयर चाहिँ सूचीकृत भएर थपिएको छ भनौँ नेप्सेमा। गेनर्सको लिस्ट स्टक वाइज हेर्नुहुन्छ भने विकलीमा हिमस्टार, केपिसिएल, सप्तकोशी र जोशी अनि सिन्धु क्रमशः हिमस्टार चाहिँ 46%ले यो आइपिओबाट आएको भएर बढेको छ। राम्रो बढोत्तरी केपिसिएलले दियो, 26% भनेको not a joke है, धेरै राम्रो बढोत्तरी दिएको छ। जोशी हाइड्रो पावरले 21%को बढोत्तरी दियो भने यता सिन्धुले पनि 20%को बढोत्तरी दिएको छ। लुजर्समा एसपिआइएल 1 नम्बरमा रह्यो, 9%भन्दा बढी घटेको छ। टिआरएच दोस्रोमा 6%भन्दा बढीले घट्यो, एचइआई 6%भन्दा बढी, सानीमा र पिआरएन क्रमशः 4 र 3%भन्दा बढीले घटेको देख्न सकिन्छ है। यही नै हो है यो साताको गेनर्स र लुजर्सको कुरा भइहाल्यो। प्राविधिक अवस्थाको कुरा पनि गरिहाल्यौँ। त्यसै गरी 17.15%ले बढ्यो जीवन बिमाको व्यवसाय। सबैभन्दा बढी प्रिमियम भित्राउने नेपाल लाइफ। नेपाल लाइफले जहिले पनि प्रिमियम बढी भित्राउँछ। यसपटक चाहिँ एसएनएलआई अथवा सन नेपाल बाहेक सबैको प्रिमियम चाहिँ कलेक्सन पर्सेन्टेज चाहिँ बढेको देखिन्छ। सरसर्ती हेर्दाखेरि जीवन बिमा कम्पनीहरूले 2 महिनामै 35 अर्बभन्दा बढी प्रिमियम सङ्कलन गरेको देखिन्छ। नेपाल बिमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको भदौ महिनासम्ममा जीवन बिमाकरले 35 अर्ब 24 करोड 97 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका छन्। यो व्यवसाय गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 17.15%ले बढी हो। गत आर्थिक वर्षको भदौ महिनासम्ममा जीवन बिमाकरले 3 अर्ब 8 करोड 82 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेका थिए। सो अवधिसम्म आइपुग्दा सन नेपाल लाइफ बाहेक सबै कम्पनीको व्यवसाय गत आर्थिक वर्ष सोही अवधिको तुलनामा उल्लेख्य बढेको छ। यो अवधिमा नेपाल लाइफ इन्सुरेन्सले सबैभन्दा बढी बिमा शुल्क सङ्कलन गरेको छ। कम्पनीले भदौ मसान्तसम्म 9 अर्ब 68 करोड 32 लाख रुपियाँको बिमा व्यवसाय गरेको छ। राष्ट्रिय बिमा कम्पनीले पनि भदौ मसान्तसम्ममा 4 अर्ब 8 करोड 3 लाख रुपियाँको बिमा सङ्कलन गरेको छ।
नेपाल लाइफ इन्सुरेन्सको चाहिँ बिमा सङ्कलन त जहिले पनि बढी नै हुन्छ होइन, तर कुरा के हो भने अब सप्लाई बढिसक्यो नि त यसको, त्यो मानेमा चाहिँ अब लाभांशको कुरा गर्दाखेरि भाग लगाउनु पर्ने हिस्सा नै बढी भइसकेपछि अब स्वाभाविक हो। अहिले 770मा छ, 700सम्म झरेको रहेछ यो है। 890 पहिलो टार्गेट हुन्छ यसमा यदि बढोत्तरी सुरुवात हुन्छ भने, प्राविधिक रूपमा चाहिँ त्यो देखियो। त्यसपछि अरू कम्पनीहरूको हेर्नुहुन्छ भने स्थिति नराम्रो छैन, धेरैको राम्रो नै छ। त्यसै गरी राष्ट्रिय जीवन बिमा कम्पनीले पनि भदौसम्ममा 4 अर्ब 8 करोड 3 लाख रुपियाँको बिमा व्यवसाय गरेको छ। तेस्रो स्थानमा रहेको नेसनल लाइफ इन्सुरेन्सले 3 अर्ब 98 करोड 27 लाख रुपियाँको बिमा शुल्क आर्जन गर्यो। त्यस्तै एलआइसी नेपालले 3 अर्ब 39 करोड 42 लाख रुपियाँ, हिमालयन लाइफले 3 अर्ब 17 करोड 23 लाख रुपियाँ, सूर्यज्योति लाइफले 2 करोड 52 लाख रुपियाँ, सिटिजनले 1 अर्ब 50 करोड 13 लाख रुपियाँ, एसियन लाइफ इन्सुरेन्सले 1 अर्ब 48 करोड 42 लाख रुपियाँ, सानिमा रिलायन्सले 1 अर्ब 20 करोड 42 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेका छन्। साथै हामी लाइफ इन्सुरेन्सले 1 अर्ब 8 करोड 58 लाख रुपियाँ, मेट नेपालले 1 अर्ब 5 करोड 49 लाख रुपियाँ, रिलायबल नेपालले 1 अर्ब 1 करोड 40 लाख रुपियाँ, प्रभु महालक्ष्मी लाइफले 96 करोड 98 लाख रुपियाँ र सन नेपाल लाइफले 60 करोड 66 लाख रुपियाँको बिमा व्यवसाय गरेको देखिन्छ। त्यसै गरी अर्थ सरकारतर्फ लागौँ। गृह र रक्षा मन्त्रालयलाई अर्थ मन्त्रालयको प्रश्न, पूर्व पदाधिकारीले कानुन विपरीत लिइरहेको सुविधा खोज्नु, यो पनि गजबकै विषय आयो। पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान सुरु, घोटालाबारे बलियो प्रमाण फेला परेको दावी समेत भएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्देशनमा खड्कामाथि अनुसन्धान सुरु भएको, खड्कामाथि ऊर्जा मन्त्री हुँदा व्यापक आर्थिक अनियमितता गरेको आरोप छ। त्यति मात्र होइन, यहाँ अरू धेरै कुराहरू छ भन्ने कुरा आयो, एकचोटि हेरौँ ल। त्यति मात्र होइन, खड्काले विद्युत प्राधिकरणभित्र ठेक्का प्रक्रियामा पनि आर्थिक लेनदेन गरेको, सरकारी निर्णय गर्दा अनुचित लाभ उठाएको लगायतका आरोपमाथि अनुसन्धान अगाडि बढाएको विभागमा एक उच्च अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार खड्कामाथि लागेका आरोपसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाण पनि सङ्कलन गरिएको छ। ती प्रमाणहरू परीक्षणका लागि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। पूर्व ऊर्जा मन्त्री समेत रहेका खड्का सङ्खुवासभाको निर्वाचित क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेपाली काङ्ग्रेसका नेता हुन्। उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटका पात्र पनि मानिन्छ। Let's see, हेरौँ अब के हुन्छ। गलत छ भने त कारवाही हुनै पर्यो होइन। त्यसै गरी अर्थ मन्त्रालयले कार्यालयको सुझाव, 25 करोड क्याप हटाउनु पर्ने, 2 भन्दा बढी डिम्याट खाता खोल्न दिनुपर्ने है। पुँजी बजार सुधारका लागि गठन गरेको कार्यदलले अर्थमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाएको छ। बजारका समस्या, लगानीकर्ताका माग र तत्काल गर्नुपर्ने सुधारसहितको प्रतिवेदन कार्यदलले अर्थमन्त्री रामेश्वर खनाललाई बुझाएको हो। जेनजी आन्दोलनका कारण भदौ 24 गते बन्द भएको बजार खुलेको पहिलो दिन नै नेगेटिभ सर्किट लागेर बन्द भएको थियो। लगत्तै अर्थमन्त्री खनालले यो कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले अर्थमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सुझावको पहिलो बुँदामै सेयर धितो कर्जामा लगेको 25 करोडको क्याप हटाउनु पर्ने सुझाव दिएको छ। कार्यदलले बैंक तथा वित्तीय संस्थाबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक सीमा 25 करोडलाई हटाउन सुझाव दिएको छ। धितोपत्र बोर्डका कामु कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा गठन गरिएको 4 सदस्यीय कार्यदलले लगानीकर्ताले 2 वा सोभन्दा बढी हितग्राही खाता खोल्न सक्ने व्यवस्था गर्न पनि सुझाव दिएको छ। त्यसबाहेक कार्यदलले तत्काल मध्यम र दीर्घकालीन गरी कार्यान्वयन गर्नुपर्ने 37वटा सुझाव पेश गरेको छ। अझ त्यसमा एउटा प्लस के गर्नुपर्ने देखिन्छ भने सर्टर्मको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाटो चाहिँ खोल्नु पर्यो है। अब सुनको मूल्य बढिरहेकै छ है। यता डिभिडेन्डको सन्दर्भमा सिटिजन ब्याङ्कले चाहिँ 5 दशमलव समथिङ डिभिडेन्ड अनाउन्स गरेको छ, 5.263। यो 263% चाहिँ क्यास हो, यो फर ट्याक्स प्रपोज है। Citizen Bank International has proposed a 5.263% dividend for the financial year 2081 and 82. The 491th meeting of the Board of Directors held on Ashwin 10 decided to distribute 0.263% cash dividend worth 3.88 crores and a bonus share worth 73.84 crores. The paid up capital of the company stands at Rs 14.76 or the cash dividend include the tax amount for the bonus share है। बोनस सेयरको लागि ट्याक्स पनि कम्पनीले छुट्याइदिएको छ। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ है त। युएसएचइसीको कुरा छ। युएसएचइसी Not bad है, कम्पनी आफैमा एउटा राम्रो कम्पनी हो। अनि गएर हजुरको उसो त 200 दिनको मुभिङ एभरेजभन्दा धेरै नै तल छ। 482मा यसको ऊ देखिन्छ सपोर्ट छ, त्यो सपोर्टलाई स्टप लस पोइन्ट मानेर लगानीको लागि हामी हेर्न सक्छौँ भन्ने लाग्छ है। एडीमा चाहिँ अकुमुलेसन नै देखिएको छ। निकट भविष्यमा हामीले एउटा राम्रो मुभ देख्छौँ, कमसेकम 200 डेजको मुभिङ एभरेजसम्म। योभन्दा पहिला पनि त्यहीँबाट रिजेक्सन भएको छ। लगभग 550सम्मको टार्गेट राखेर हामी जान सक्छौँ। आफ्टर that 580को दोस्रो टार्गेट हुन्छ छ भने होल्ड नै गर्दा बेटर होला भन्ने लाग्छ मलाई है। सानवी भन्नुहुन्छ, नयाँ आइपिओबाट आएको कम्पनी हो सानवी, आइपिओबाट आएको नयाँ कम्पनी, अहिले बाई गर्न मिल्छ। 600 बढीमा जाने भनेको 550 भन्दा तल नझर्ला अब यो, किनभने नयाँ आइपिओबाट आएकोमा अलिकति फन्डामेन्टल बेटर पनि देखिन्छ। अब अनलक डेट पनि टाढा हुने भयो, त्यो मानेमा हामीले लगानीको लागि इन्भेस्ट भन्दा पनि ट्रेडको लागि एउटा नजरमा राख्न मिल्छ। अर्को कुरा चाहिँ घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक भएर क्यारेक्टर परिवर्तन हुन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ, त्यो मानेमा पनि ट्रेडको लागि ओके छ। टेस्टको लागि यो झर्न सक्ने 576सम्मको लेभल देखिन्छ, त्योभन्दा तल जान्छ भने अलिकति ट्रेन्ड कमजोर भयो भन्न सक्छौँ। साइन भन्नुहुन्छ, साइन वान अफ the राम्रै कम्पनी हो विकास ब्याङ्कमा। अनि गएर यसको अहिले 417मा मूल्य छ, पछिल्लो हाई यसले 493 लगभग 500 जति टच गरेको थियो भने स्टप लस 416 भन्दा तल राख्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। सपोर्ट 400सम्मकोलाई हामीले चाहिँ नियरेस्ट सपोर्ट मान्न सक्छौँ। यदि 417को सपोर्ट ब्रेक गर्छ भने यसले 380सम्मको गिरावट दिन सक्ने सम्भावना छ। यो चाहिँ अब यसको यात्रा चाहिँ यसको डिभिडेन्ड अनाउन्स भइसकेपछि तय हुन्छ भन्ने लाग्छ मलाई चाहिँ है। माछापुच्छ्रेको बाइजन 220 रुपियाँ है, माछापुच्छ्रेलाई हामीले 220को लेभलमा बाई गर्न खासै डराउनु नपर्ला है। लाभांशको त बुक क्लोज भइसकेको छ होइन, 220मा एउटा सपोर्ट छ, 224मा आइपुग्यो, 220 आफ्टर that breakdown हुन्छ भने 203सम्म पनि झर्न सक्ला। लाभांश अब खानुभएको साथीहरूले अब लङ टर्मको लागि हो भने चाहिँ फेरि त्यो लेभलमा आउँछ भने किन्ने मौका हुनेछ भन्ने लाग्छ है। अप्पर हेवा खोला सुरुमै हेरियो के अरे होइन, UHEWA हेरिएको रहन्छ, UHEWA upper Hewa Khola. Upper Hewa Khola अहिले चाहिँ करेन्ट रेसियोमा हेर्नुहुन्छ भने 579मा चलाएको छ। One of the fundamental better नै कम्पनी हो। अनि 50 लाख किता छ, 579 लगभग 600मा छ, अनलक भइसकेको कम्पनी हो है। 570 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी हामी बाईको लागि हेर्न सक्छौँ। 679 लगभग 700 जतिको टार्गेट बन्छ। फन्डामेन्टल राम्रो भएको कारणले यसले लाभांश पनि दिन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ है। 8 मेगावाटको प्रोजेक्ट हो, 16.73 करोड पर मेगावाट कस्टमा यो बनेको छ है। यसको राम्रो मुभको लागि हामीले 620को ब्रेकआउट कुर्नुपर्छ। आफ्टर that तपाईँले लगभग 686को पहिलो टार्गेट सेट गर्न सक्नुहुन्छ। होल्ड गर्दा हुन्छ। एसआइएफसी एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, एसआइएफसी हुन्छ, एसआइएफसी एभरेज गर्न मिल्छ है। हजुरको चाहिँ लगभग 595को स्टप लस राखेर नयाँ एड पनि गर्न मिल्छ। टार्गेट हामीले 586 जतिको राख्न मिल्छ है। त्यसै गरी युएसएचइसी भन्नुहुन्छ, अघि नै मैले स्टार्टिङमै हेरेँ, बाई पनि गर्न मिल्ने देखिएको छ। दसैँ अघि किनेर दसैँ पछिलाई सम्भावित हजुरको नजरमा भने मैले माइक्रो फाइनेन्समा एकदमै राम्रो सम्भाव्यता देखेको छु है। जस्तो तपाईँले केएमसिडिबी हेर्न सक्नुहुन्छ, केएमसिडिबी कालिका माइक्रो फाइनेन्स एकदम राम्रो सपोर्टमा आइपुग्यो, 1016को लेभलतिर किनेर 15% डिभिडेन्ड यसमा एकदम मजाले पाइन सक्ने सम्भावना छ। 15 नै डिभिडेन्ड यसले डिस्ट्रिब्युट गर्न पाउने, 15 नै क्षमता भएको कम्पनी हो। अनि गएर म केही थान कम्पनी भनिदिन्छु, आरम्भ पनि उस्तै उस्तै छ है, 14% पाउँछ यसले डिभिडेन्ड दिन। मूल्यको आधारमा 1000को नजिक आउँछ भने लिन मिल्ने मध्येको कम्पनी लाग्छ मलाई यो। अनि गएर त तपाईँको एसएमपिडिए भन्ने कम्पनी टेक्निकल्ली अलिक बेटर देखियो, ब्रेकआउट दिएको छ, एडीमा पनि अकुमुलेसन छ। टार्गेट 992 लगभग 1000, 1040देखि 1155सम्मको 10% डिभिडेन्ड दिन सक्छ। स्वरोजगार लघुवित्त पनि निकै घटेको छ, 15% डिभिडेन्ड दिन सक्छ होइन। लगभग तपाईँको 887को सपोर्टतिर आउँछ भने यो टाइपको कम्पनी किन्नुभयो भने फरक नपर्ला भन्ने लाग्छ है। अनि युएसएचइसी साथीहरूले भनिरहनु भएकोमा पनि सेटअप बेटर देखिन्छ, अन्तिम क्यान्डल पनि राम्रो छ, एडीमा अकुमुलेसन छ, लगभग 580को टार्गेटलाई हामीले यो 480को नियरमा बाई गर्न सक्छौँ भन्ने लाग्छ। यी केही थाम कम्पनीहरू हुन्। तपाईँले सेक्टर भन्नुभएको भए अझ म सेक्टर वाइज नै भनिदिन्थेँ। क्रेस्ट र एनएमआइसीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। क्रेस्ट र एनएमआइसी मैले 700-800को औकातको कम्पनी हो भनेर 1900-2000 हुँदाखेरि भनेको कम्पनी हुन् होइन। मैले चाहिँ यसलाई 2100मा बेचेको हो जस्तो लाग्छ, यो आइपिओ आइसकेपछि मलाई परेको थियो। अब यसलाई चाहिँ अब भने बाईको लागि ट्रेडको लागि वाचमा राख्न मिल्ने कम्पनी बनेको छ। राम्रो करेक्सन भयो यिनीहरूमा होइन। अब माथिभन्दा धेरै रिस्क कम भएको छ। अब बेला बेलामा स्विङ आउने बेला भयो, यद्यपि अझै पनि 700-800 नै औकात हो हुन चाहिँ, केही लाभांशको अपेक्षा नगरौँ होला। सप्लाई कम भएको आधारमा 22,50,000 किता मात्रै सप्लाई भएको कारणले गर्दा भोलिका दिनमा स्विङ ट्रेडको लागि चाहिँ बेटर हुन सक्ला भन्ने कुरा हो होइन। छ भने अहिले राख्ने कि साथी भन्ने सुझाव हो। 997मा अलिक राम्रै सपोर्ट पनि छ है। अनि सप्लाई कम भएको कारणले मुभ आयो भने एक दिनमा अलिक ठुलो अङ्कको बढोत्तरी हुने गरेको इतिहास पनि छ। जस्तो तपाईँ यहाँनिर क्यान्डल हेर्नुहोस्, 1185देखि लिएर तपाईँको 1277सम्म पुग्यो है। अब अहिले ठ्याक्कै ट्रेन्ड सुरु भएको छैन, ट्रेन्ड सुरु भइसकेपछि जान्छु भन्नुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो भन्दा यो ट्रेन्ड लाइन ब्रेक गर्न दिनु पऱ्यो है। लामो समय भयो ट्रेन्ड ब्रेक नभएको, अहिले तत्काललाई 1064 माथिको भोल्युमसहितको क्लोज हुनु पऱ्यो। र एडीमा केही अकुमुलेसन पनि देख्यो कारणले अब चाहिँ हामी यसमा चिन्ता खासै नलिनु पर्ला भन्ने लाग्छ है। अब चाहिँ मुभ आउन सक्छ, ट्रेडरहरूले यसलाई लिन सक्छन्, आफ्टर दसैँ चाहिँ मुभको अपेक्षा गर्न सक्नुहुन्छ हजुरले। एनएमआइसीको पनि कुरा त्यस्तै त्यस्तै हो, अलिकति माथि नै रहेछ यो अझै पनि। मलाई एनएमआइसीको कम्पेरिजनमा क्रेस्ट बेटर हो कि भन्ने लाग्यो है। त्यसै गरी भिएलबिएसको सेल टार्गेट भने भिएलबिएस पनि बाई गर्न मिल्ने ट्रेडको लागि एकदमै राम्रो कम्पनी हो भन्छु म चाहिँ, किनभने सप्लाई कम छ र 6%को डिभिडेन्ड क्यापेसिटी हो क्यारे, त्यति नै देला यसले, त्योभन्दा बढी त दिने कुरै भएन। 800मा छ, एडीमा राम्रोसँग कसरी लिइरहेको देखिन्छ। 792 800को लेभलमा किताहरू जोड्नुहोस्, फरक नपर्ला है। 5% मात्रै पाइएला, धेरै नपाइएला लाभांश। तर मैले यसो लाभांशको लागि भन्दा पनि तपाईँले ट्रेडको लागि 937 लगभग 150 अङ्कको बढोत्तरीको सम्भावना छ अबको स्विङमा होइन। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर रिटेस्टको लागि आइरहेको देखिन्छ। त्यो रिटेस्ट चाहिँ 790सम्म हुनसक्छ है। त्यसपछि तपाईँ 100देखि 150 अङ्कको बढोत्तरी पाउन सक्ने सम्भावना छ। ऊर्जा लिन मिल्छ है, ऊर्जाको सेलिङ टार्गेट भन्नुहुन्छ, अहिले बाई जोनतिर देख्छु म ऊर्जालाई र लिन मिल्छ। ऊर्जा चाहिँ तपाईँले लिनुभयो हुन्छ 220देखि 30को लेभलमा, टार्गेट 1 चाहिँ 245, अनि गएर तपाईँ 254, त्यसपछि 270को लेभल है। सानवीको कुरा गऱ्यौँ। प्रभु 220 एन एचआरएल 1080को छ भन्नुहुन्छ। एचआरएल तत्काल चल्न सम्भावना अलिकति कम देख्छु मैले। प्रभु चाहिँ अब लाभांश यसले दिन पाउने भनेको 5% हो क्यारे होइन, 4% मात्रै छ, 205मा छ। अनि गएर यसको यति नै दिन्छ होला 4%, क्यास दिन्छ कि बोनस दिन्छ भन्न सकिन्न, दिन चाहिँ यसले यति देला भन्ने लाग्छ। अनि गएर स्टप लसको कुरा गर्दा यदि लाभांश यसले यति दिएन अथवा क्यास दियो भने सायद घट्ला, घट्यो भने यो आउँछ तपाईँको लगभग 186सम्म। अहिले चाहिँ बाइजोनको रूपमा लिनुपर्छ, अकुमुलेसन फेज हो यसको भन्ने लाग्छ यो लेभलमा चाहिँ। केएमसिडिबीको मिड टर्म टार्गेट अघि मैले इक्जाम्पल पनि दिएँ होइन, केएमसिडिबीको त इक्जाम्पलमा अथवा वाच लिस्टमा पनि पऱ्यो भनौँ। मिड टर्म टार्गेटको कुरा गर्दा हजुरले 1170देखि 1223को चाहिँ सर्ट टर्म नै हुन्छ मुभ आयो भने। अनि यसमा रियाली आयो, अलि राम्रै तरिकाले चल्न थाल्यो भने हामीले लगभग लगभग कहाँसम्म टार्गेट राख्न मिल्छ त भन्दा 1223सम्मको टार्गेट मिड टर्ममा राख्न मिल्छ है। सेक्टर चल्नु पर्यो, माइक्रो फाइनेन्सहरू चल्नु पर्यो। सेल 306को छ, सेल 306को छ भन्नुहुन्छ, सेल 306को छ भन्नुहुन्छ। अहिले ट्रेन्ड चाहिँ लुज गरेको छ, एकचोटि करेक्सन भएर लगभग 277सम्म आउन सक्ने सम्भावना छ है। त्यसपछि हजुरको जिएलएच किने सर भन्नुहुन्छ कतिसम्म, जिएलएच ओके छ, 1:1को राइटको प्रपोजल आयो होइन, त्यसले गर्दा अन्तिम दिनमा अलिकति राम्रो अङ्कले बढेको छ, तर टेक्निकल्ली पनि ब्रेकआउट देखिन्छ नि त, लगातार बढिरहेको छ, विथ भोल्युम लास्ट डेमा बाई भयो। हामीले सामना गर्छौँ 280मा रेसिस्टेन्स, त्यो तोड्यो भने सेति 310 पहिलो टार्गेट हुन्छ है। अब चाहिँ पोजिटिभ छ, ठिक गर्नुभएको छ।
निफ्रा 290को बाई छ भन्नुहुन्छ। निफ्राको त लाभ 6 दशमलव समथिङ क्यास छ क्यारे होइन। निफ्राको 6 डेसिमल समथिङ क्यास डिभिजनको बुक क्लोज भएको छैन, माथि पर्नु भएको रहेछ। 66को नियरमा पाउनुभयो भने थपिदिनु भए हुन्छ है। सर सानीमा 367को बाई छ, जेनजीको आन्दोलन गर्दा स्टप लस गर्ने मौका पाइएन भन्नुहुन्छ। सानीमा 367 मैले चाहिँ एकचोटि बेच्दा हुन्छ भनेको थिएँ हजुरलाई, यदि याद छ भने। मैले भनिसकेपछि 340तिर प्रशस्त बेच्ने मौका पाइएको थियो, अहिले 32मा छ। 320देखि 311मा अलिक राम्रो सपोर्टहरू त्यहाँसम्म चाहिँ आउन सक्ने सम्भावना प्रबल नै देखिन्छ। डिसिजन चाहिँ हजुरको रहनुपर्छ। नाडिप र सानीमा चाहिँ 15% लस छ भन्नुहुन्छ। नाडिपको चाहिँ कुरा गर्नुहुन्छ भने नाडिप सप्लाई कम भएको ट्रेडिङ स्टक हो, सपोर्टमा चाहिँ एभरेज डाउन गर्नुहोस् भन्ने सुझाव रहन्छ अहिलेलाई। तपाईँले कमसेकम 886देखि 998को टार्गेट पाउनुहुन्छ, just to trade not for investment है। ठुलो गिरावट छ नाडिपमा अहिले, यही बेला हो एभरेज गर्ने, हिम्मत गर्ने भनेको। सानीमा जिआइसी पनि 500को नियरमा एभरेज डाउनको लागि हेर्नुहोस्। अब एमडिबी चाहिँ 600को नियर क्याच गर्न मिल्छ सर है, कतिमा क्याच गर्ने भन्नुहुन्छ। 12% क्षमता छ, अब यसले बोनस नै सेयर दिन्छ भन्ने लागेको छ। टार्गेट 640, 729 फर्स्ट एन्ड सेकेन्ड है, अहिले बाई जोनमा छ। युएसएचसिसीको कुरा भयो, नन लाइफबाट बोनस दिन सक्ने सस्तो स्टक कुन होला? सानीमा जिआइसी लिनुहोस्, मैले बेटर हुन्छ भन्छु, किनभने यसको राइट पनि छ, डिभिडेन्ड क्यापेसिटी पनि राम्रै छ, अनि गिरावट पनि ठुलो छ, 480सम्म झर्ला बढीमा, त्यो मानेमा यो ठिक हुनसक्छ है। अर्को चाहिँ एचइआई छ सस्तोमा राम्रो। जिएलएचको न्युज आयो हेरौँ त भन्नुहुन्छ। त्यही हो, जिएलएचको न्युज के छ भने यसको साधारण सभामा चाहिँ राइट ल्याउने भन्ने कुरा आएको छ। आउन धेरै नै समय लाग्छ सर यो होइन, तत्कालको कुरा त होइन, तर यो न्युजले केही अब यसमा चाहिँ धेरै तल आयो कि कसैले किनिहाल्छ है, लङ टर्मको लागि लगानी गरेर राख्न सक्छ धेरै तल आयो भने। यो टेक्निकल कुरा रहेछ। कम्पनी विश्लेषण बनाएछ साधारण सभा। यस मैले 20 सालमा अघि कता भेटेको थिएँ, यसको राइट सेयरको प्रसङ्ग चाहिँ आएको छ है। समय चाहिँ लाग्छ तुरुन्त। एचएचएलको टार्गेट भन्नुहुन्छ, एचएचएल राइटका प्रस्ताव भएका त एचएचएल पनि हो, त्यसपछि गएर हजुरको धेरै छन् प्रस्ताव भएका। 358 सपोर्ट रेन्जमा छ, टार्गेट 1 हुन्छ तपाईँको 410, 2 हुन्छ 440 है। एमसिएचएल होला सर फुल एनालाइसिस। एमसिएचएलको चाहिँ अल्ट्रा लो क्यापमा सबैभन्दा सस्तो लाग्छ मलाई अहिलेसम्ममा, अझै पनि बाई गर्न मिल्छ, सेटअप बेटर छ, एडीमा बाई नै देखिन्छ। टार्गेट तपाईँले 560 पहिलो, 200 दिनको मुभिङ एभरेज 584 दोस्रो र 640 तेस्रो टार्गेट राखेर just to trade strongly stop loss set गरेर 512 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी है, छ भने होल्ड गरेको राम्रो, रिएट गरेको राम्रो। जेएसएलबिबी एनालाइसिस भन्नुहुन्छ, जेएसएलबिबी सप्लाई चाहिँ कम हो, रिपोर्ट चाहिँ सुधार्नै सकेन कि, यसको समस्या त्यही हो है। 1225मा छ, हजुरले बाईको लागि हेर्ने लेभल 1158सम्म झर्ला बढीमा। 200 दिनको मुभिङ एभरेजबाट ब्रेक भइसकेपछि धेरै तल झऱ्यो है, 1500बाट झरेको यो लगभग लगभग 1172सम्म पनि झऱ्यो। धेरै स्ट्रङ सपोर्टमा छ, लाभांशको खासै होप नगरौँ, 8% जति क्यापेसिटी छ, के कति दिने हो। स्विङ ट्रेडको लागि ठिक छ, 1338को पहिलो टार्गेट राखेर बस्न सकियो अहिलेलाई। एमइएचएल होल्ड कि सेल भन्नुहुन्छ, एमइएचएल अहिलेलाई होल्ड गर्ने कि सर है, एउटा मुक्त दिएको अरे सानो अझै बेटर नै छ है, बेटर नै छ। लगभग तपाईँले 488को टार्गेट राख्नुहोस् न है, 390बाट 100 अङ्कको बढोत्तरी दिने भयो नपत्याउने तरिकाले है। एमडिबीको कुरा भइहाल्यो, जिएलएचको कुरा भइहाल्यो। तमोरको कुरा गर्दा तमोर पनि एकदम प्यानिक बनाएको मध्येको स्टक हो है, यो तमोर भन्ने स्टक चाहिँ प्यानिक बनाएको मध्येको स्टक हो, खासै मुभै दिएन, लामो समयको साइडवेज भयो, यहीँ चलेको चलै छ, लाभांश पनि दिएन क्षमता हुँदाहुँदै पनि। 523 त्यसपछि 575 यसको चाहिँ टार्गेट हुन्छ मुभ आयो भने चाहिँ। सिक्लेसको सिचुएसन भन्नुहुन्छ, सिक्लेस बरु बेला बेलामा राम्रै मुभ दिने कम्पनी हो, माथि नै पुगेको थियो है, करेक्सन पनि ठुलो भयो र फेरि तल आएको छ, बुक क्लोज हुन बाँकी छ, यसको डिभिडेन्ड छ। टोटल किता यसको 11 65 प्लस 8 गरेर हो। अनलक डेट नियर आउँदैछ 9 महिना 26 तारिकमा अनलक भइसक्यो। अब यो 9 महिना 26 भनेपछि अनलक भयो, 27 तारिक आयो भनेपछि अनलक भइसक्यो। अब एउटा फल हुन सक्ला है। डोल्टीको सेल टार्गेट भन्नुहुन्छ। डोल्टी पनि ठिकै कम्पनी हो ट्रेडको लागि, 1000सम्म पुगेको थियो यो कम्पनी, अहिले चाहिँ 563मा छ। स्टप लस हुन्छ 551, टार्गेट 1 हुन्छ 640 है। केपिसिएल होल्डर सेल भन्नुहुन्छ, अहिलेलाई होल्ड गर्नुहोस् न। मैले केपिसिएलमा प्लेयर लागे जस्तो छ भनेर तपाईँलाई भिडियो मार्फत पनि भनेको थिएँ, त्यो लगभग पुष्टि भएको छ, किनभने लगभग लगातार राम्रै बढ्यो 711 हुँदै यसले अल टाइम हाई बनाउनु पनि सक्छ यदि यसको प्लेयर तगडै हो भने है। अनि के कम्पनी अलिकति फन्डामेन्टल पनि राम्रो भएको कारणले खासै चिन्ता गर्नु परेन, होल्ड नै गर्दा जितिन्छ कि भन्ने लाग्छ मलाई है। एनएचपिसी 230 को बाई छ भन्नुहुन्छ, यो चाहिँ एक दिन सर्किट लाग्यो है, त्यसपछि साइडवेज होला हो। त्यही छ, लगभग 195 आयो भने एभरेज डाउन गर्नुहोस् न, तपाईँ निस्किन सक्नुहुन्छ भन्ने लाग्छ यसबाट पनि। सर न्यादी र एसएमएचएल हेरिदिनुहोस् भन्नुहुन्छ। एसएमएचएलको ब्रोकर होल्डिङ पनि thank you, हजुरको शुभ रहोस् अनि ह्याप्पी विजयदशमी भन्नुहुन्छ, अग्रिम शुभकामना हजुरलाई पनि। NYADI न्यादीको चाहिँ तपाईँ हेर्नुहुन्छ भने अहिले 416मा छ, यसको किता 1 करोड 50 लाख हो। खासै बेटर कम्पनी चाहिँ होइन, कुनै बेला अपरेटरले भयङ्कर चलाएको कम्पनी हो। 379मा स्टप लस हुन्छ, 6 महिनाले होल्ड गर्नुहोस्, टार्गेट हुन्छ हजुरको 500। एसएमएचएलको कुरा गर्दा अब यहाँबाट चाहिँ 890 सपोर्ट छ, त्यसलाई ब्रेक गर्छ भने स्टप लस हुन्छ, 1031को टार्गेट हुन्छ, 22 लाख किता सप्लाई, 26को 3 महिना 3मा अनलक। खासै जानु त्यति धेरै रिकमेन्ड चाहिँ मेरो रहेन, सकेसम्म निस्किने एटेम्प गर्दा राम्रो होला। सर आरएसपीएलको स्थानीय लकिङ सकियो होला सर, धेरै वर्ष अगाडिको कुरा हो त्यो। घलेम्दी जिएचएल भन्नुहुन्छ, लगभग 243 देखि 58, 258को टार्गेट हिट गर्ला केही समयमा, तर अहिले तत्काललाई चाहिँ 230को ब्रेकआउट पछि मात्र जानु उपयुक्त होला। केएमसिडी र आशामा कुन ठिक भन्नुहुन्छ? मैले चाहिँ कालिका रोज्छु है, किनभने आशाको भन्दा लगभग 5-7 लाखै कम किता छ, फन्डामेन्टल पनि राम्रो हो, दुइटैले दिन सक्ने क्षमता 15कै पेरिफेरीमा छ भनेपछि म अनि 100 रुपियाँको डिफ्रेन्स छ होइन, त्यो मानेमा चाहिँ केएमसिडी रोज्छु, किनभने यो करेक्सनमा छ, यो अलिकति माथि नै छ कि अझै पनि। किन त्यो रोज्छु भने केएमसिडी हेर्नुहुन्छ भने करेक्सन भएर सपोर्टतिर छ भने, एएलबिएसएल हेर्नुहुन्छ भने तपाईँको बढेर माथिल्लो लेभलमा बसेको अवस्था छ है। एचआइडिसिएल 307 को छ भने 300 कतिमा छ भने यसको सपोर्ट थप्नको लागि एचआइडिसिएल हजुरले चाहिँ 300 265तिर आयो भने थपिदिनु भयो हुन्छ है। अनि गएर युएमएचएलको एभरेज कहिले कहिले हो सर भन्नुहुन्छ। ट्रेडिङ स्टकमा खासै एभरेज नगर्दा पनि हुन्छ सर, यो त डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना रह्यो यार, बहुत बढेको रहेछ, बहुत बढेको रहेछ है, बुलिसमा छ है। 467 भन्दा तल आएपछि यसको बुल फेज सकिन सक्छ। 540 भनेपछि नगर्नुहोस् यसमा एभरेज छ भने होल्ड गर्नुहोस्, सकेसम्म आफ्नो प्रफिट निकालेर निस्किने एटेम्प गर्नुहोस् भन्ने सुझाव रहन्छ युएमएचएलमा है। 1 करोड 23 लाख। बरु मैले बेटर देखेको एउटा यो पिएससिएल छ है, 397मै छ, 310सम्म पनि आउन सक्ला आयो भने, तर बिस्तारै लिन, सरी पिएससिएल भने मैले एसपिपिएल भन्छु भनेको माफ गर्नुलाई, एसपिपिएल 455मा छ, फन्डामेन्टल बेटर छ, राइटको प्रसङ्ग पनि छ होइन, ढिलो चाँडो 1 करोड 7 लाख किता मात्रै सप्लाई भएको यो कम्पनी एउटा राम्रो लाग्छ, बेटर देखिएको छ। युएसएचइसी होइन, थोरै फन्डामेन्टल साथ दिएको, यसलाई पनि हेर्न सक्छौँ। एमएचएल के छ अवस्था हेरौँ त, मन्दाकिनीको 499, 64 लाख किता मात्रै सप्लाई छ, इपिएसहरू सबै पोजिटिभ छ है। यो पनि यदि घटेर 459 वा 423तिर आउँछ भने हेर्नु होला। रेसिस्टेन्स सामना गरेको छ। अब 514लाई ब्रेक गर्यो भने तपाईँले 558को टार्गेट पाउनुहुन्छ, होइन भने थोरै करेक्सन भएको बेला हेर्नु होला 460 जतिमा यो कम्पनीलाई है त। यीहरू चाहिँ हाइड्रोबाट बेटर नै छन्। सम्भावना हाइड्रोमै छ ट्रेडिङको लागि चाहिँ। हाइड्रो र माइक्रो फाइनेन्स बेटर देखेको छु भने इन्भेस्टमेन्टको लागि लङ टर्मको लागि नन लाइफ र लाइफमा पनि अहिले चान्स बढी नै छ। र बजारको प्राविधिक पक्ष लगायत तपाईँका जिज्ञासा सबै आज यति गरेँ। ढिला आएको छु त बिदाको दिन भनेर पनि। यहाँको दिन शुभ रहोस् भन्ने अपेक्षासहित ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।